नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न ११औँ राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सबैसँग आग्रह गर्नुभएको छ। ओलीले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा स्वीकार गर्ने तर एकता भड्काउने र विभाजन निम्त्याउने काम कुनै पनि हालतमा नगर्न चेतावनी पनि दिनुभएको छ। पार्टी सचिवालय बैठकमा अध्यक्ष ओलीले विगतका दुखद अनुभव स्मरण गर्दै माधवकुमार नेपाल र भीम रावलले जस्तो पराजयपछि पार्टी छोड्ने प्रवृत्ति दोहोरिनु नहुने स्पष्ट पार्नुभयो। एमाले उपमहासचिव प्रदीप गेवालीले अध्यक्ष ओलीले बैठकमा आफू महाधिवेशनमा पराजय भए पनि पार्टीमा निरन्तर रहेको स्मरण गराउँदै सबैलाई सचेत रहन आग्रह गरेको जानकारी दिनुभयो।
केन्द्रीय कमिटीकै अध्यक्षले यो महाधिवेशनलाई अहिले आन्दोलनका सामु जे खालका चुनौतीहरू छन्, राष्ट्रकै सामु जुन खालका चुनौतीहरू छन्, एकताको महाधिवेशनको रूपमा लैजाउँ भनेर आह्वान गर्नुभएको छ। एकताबद्ध भएर अगाडि बढ्ने कुरामा नै सबैको कल्याण छ र अहिले आम पार्टी पङ्क्तिले चाहेको, कार्यकर्ताले चाहेको, देशले पनि चाहेको कुरा त्यही हो भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ।
वर्तमान राष्ट्रिय र आन्दोलनका जटिल चुनौतीहरूलाई ध्यानमा राख्दै यो महाधिवेशनलाई एकताको सशक्त सन्देश दिने थलो बनाउनु पर्नेमा ओलीले जोड दिएको गेवालीले बताउनुभयो। एमाले यो महाधिवेशनलाई विचार, संगठन र नेतृत्वको सुदृढीकरणको ऐतिहासिक अवसरका रूपमा लिएको र कुनै पनि बहानामा विभाजनको बिउ रोप्ने काम नहुने स्पष्ट पारेको छ। सचिवालय बैठकले वर्तमान सरकार निर्वाचनको वातावरण बनाउन इच्छुक नभएको र प्रतिपक्षमाथि प्रतिशोधको व्यवहार गरेको आरोप लगाएको छ। सरकारले अपनाएको निषेधको नीतिले नेकपा एमाले यसअघि भन्दै आएको सरकार निर्वाचन गराउन तयार छैन भन्ने निष्कर्षलाई बाराको सिमरामा भएको घटना तथा अन्य घटनाक्रमहरूले थप पुष्टि गरेको ठहर गरेको हो। प्रदीप गेवालीले बताउनु भएको छ। बैठकमा मङ्सिर 6 गते शनिबार काठमाडौँमा आयोजना गर्ने जनसभाबारे विस्तृत छलफल भएको उपमहासचिव गेवालीले जानकारी दिनुभयो। बैठकले पार्टीको राष्ट्रिय महाधिवेशनका लागि विभिन्न व्यवस्थापन समिति गठन गरेको छ। साथै महाधिवेशन प्रतिनिधि छनौट सम्बन्धी मापदण्डमा सचिवालय बैठकले केही महत्त्वपूर्ण थप र संशोधन गरेको छ।